कुनै पनि ठेक्का हाल्दाखेरि चाहिँ कुन कुन डकुमेन्ट मागेको छ भनेर चाहिँ कसरी हेर्न सकिन्छ त्यो हेर्छौँ है। हामीले चाहिँ यो आइटिबीको इन्स्ट्रक्सन टु बिडर्सको क्लज 11 मा जाने अनि क्लज 11 मा गएपछि चाहिँ यसरी यहाँ लिस्ट बनाइदिएको हुन्छ हैन। यो लिस्टको लास्टमा हामीले गयो भने यहाँ के लेखेको हुन्छ भने any other required documents required in bids है। यो भनेको चाहिँ एदेखि जीसम्मको कुनै चाहिन्छ भने त्यो चाहिहाल्यो हैन। त्यो बाहेक अरू कुनै डकुमेन्ट चाहिँ बिडिएसको एचमा लेखेको छ भनेर यहाँ लेखेको हुन्छ है। अनि हामीले चाहिँ बिडिएसमा यो 11 को एच भनेर हेऱ्यौँ भने के के डकुमेन्ट चाहिन्छ त्यहाँ लेखेको हुन्छ है। यहाँ हाम्रो बिडिएस बिड डेटा सिट आयो हैन सेक्सन 2 मा। अनि यसमा हामीले 11.1 को एचमा गयौँ भने अनि यसमा चाहिँ एडिसनल मात्र लेख्नुपर्ने, तर यसमा सबै लेखेको छ। अनि यो डकुमेन्ट चाहिँ हाल्नुपर्छ भनेर लेखेको हुन्छ है। अनि यहाँ भित्रबाट चाहिँ यो डकुमेन्टहरू चाहिँ पुरै पुरा गर्नुपर्छ है। अनि एउटा इक्जाम्पल देखाउँछु म, यो चाहिँ पुरानो ठेक्काको, जस्तै यहाँ चाहिँ लेटर अफ बिड वर्क सेड्युलहरू योहरू मेन्सन छ हैन। र यसमा चाहिँ एउटा डकुमेन्ट छ कि एक्स्ट्रा, जस्तै यो up to date business registration in ward or municipality भनेर यसरी चाहिँ एडिसनलमा थपिदिन्छ कि। अब यो त चेक गरिँदैन, अनि चेक नगरेपछि चाहिँ यो छैन भने पनि फ्यालिदिन्छ कि। यो भनेको चाहिँ त्यो नगरमा दर्ता गरेको हुन्छ नि, नगर अथवा वडामा के केमा दर्ता गरेको हुन्छ त्यो पनि मागेको छ यसमा है। कुनैमा चाहिँ माग्दैन, त्यही भएर चाहिँ यो चेक गर्नुपर्छ है।